गेमहरू नै छोडेर पनि आएको थियो। र 2 दिन अगाडि होटेलसम्म आइपुग्दाखेरि पनि हामीसँग 12-13 जना मात्रै खेलाडी बाँकी थियो। हिजो मात्र हामीले सेटको काम गरेको। यो अवस्थामा खेलाडीहरूको पर्सनल एबिलिटीहरूलाई निहालेर नै टिम सेट गरेको थियो र धेरैजसो तयारीहरू चाहिँ हाम्रो ब्रिफिङ क्लासमा मात्रै ब्रिफिङ गरेर यसरी खेल्ने, यसरी खेल्ने, त्यो ब्रिफिङको भरमा खेलाडीहरूले खेल्थ्यो। त्यो हेर्दाखेरि खेलाडीहरूले आज राम्रो पर्फर्मेन्स गरे।
One keyword, please.
जस्तो अब सिजन नै सुरु हुन लाग्छ मोफसलको, होइन, संकटाले पनि केही प्रतियोगितामा भाग लिन्छ। यो टिम चाहिँ कतिको यही युनिटलाई इन्ट्याक्ट राख्न सक्नुहुन्छ जस्तो लाग्छ?
हामीले खेलाडीहरूसँग कुरा गर्दाखेरि पनि अब हुने मोफसलका 4वटा प्रतियोगिताहरू खेल्नको लागि भनेर नै खेलाडीहरूलाई कल गरेको थियौँ। खेलाडीहरू पनि 4वटा प्रतियोगिता खेल्नको लागि ह्याप्पी छन्।
जस्तो ए डिभिजन नभइरहेको अवस्थामा धेरै पछि चाहिँ ए डिभिजन क्लबले यो रङ्गशालामा खेल्न पाएको छैन, कसरी हेर्नुहुन्छ? एज ए डिभिजन क्लब चाहिँ अब मोफसलकै टुर्नामेन्टमा सस्टेन हुनुपर्ने अवस्था छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
आज गेमको हिसाबले हेर्दाखेरि पनि अब जस्तो हामी मोफसलको गेमहरू खेल्दाखेरि जुन जिल्ला बाहिर हाम्रो सेकेन्ड टिमहरू खेलिरहेको छ हाम्रो सङ्कटाको पनि, त्यहाँको ग्राउन्ड कन्डिसनले गर्दाखेरि पनि खेलाडीहरूको एक्ज्याक्ट यसले यस्तो खेल्छ भन्ने नै देखिरहेको थिएन। तर आज रङ्गशालामा खेलाडीहरूले आफ्नो त्यो ग्राउन्डको कन्डिसनले गर्दा पनि गेम राम्रो देखेको थियो, क्वालिटी पनि राम्रो देखेको थियो। अब यो लामो समयपछि फेरि रङ्गशालामा फर्किन पाउँदाखेरि, रङ्गशालामा खेलाडीहरूले खेलेको हेर्न पाउँदाखेरि चाहिँ एज अ कोच यो खुसीको कुरा हो, हाम्रो लागि खुसीको कुरा हो। त्यति मात्र होइन, हाम्रो खेलाडीहरूको लागि पनि क्लबले दिने जुन पारिश्रमिक छ त्यसले गर्दा पनि उनीहरूलाई केही समयको लागि चाहिँ आड भरोसा हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
र फरेनर प्लेयरहरूको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु?
फरेनर प्लेयरहरू यिनीहरूमा जस्तो पिटर सेगुनलाई त हामीले धेरै पहिलादेखि नै देखिरहेको, उसको पर्सनल एबिलिटीहरू त उसको राम्रो खेल्ने टेक्निकहरू त हामीलाई पहिल्यैदेखि नै देखिरहेको नै हो। तर जुन बाँकी कार्लोस, त्यसपछि रिचार्ड, उनीहरू चाहिँ हाम्रो नेपालको ए डिभिजन लिग सकिसकेपछि नेपालमा ओर्लेको कारणले गर्दा पनि उनीहरूको गेम कस्तो थियो भन्ने नै हामीलाई थाहा थिएन। हामीले मोफसलमा भएका एक दुईवटा टुर्नामेन्टहरू हेरेको भरमा चाहिँ उनीहरूलाई हामीले ओके गरेका थियौँ र उनीहरूलाई खेलाडीहरूले नै रिकमेन्ड गर्यो, एकदम राम्रो छ, लिँदा हुन्छ भन्ने कुरा गरिसकेपछि उनीहरूको एक दुईवटा म्याच भिडियोहरू हेरिसकेपछि हामीले लिएको।
टुर्नामेन्ट टाइटल कतिको होपफुल हुनुहुन्छ अब फर्स्ट गेममै ए डिभिजन च्याम्पियन भएको?
यसलाई टुर्नामेन्ट यो म्याच कुनै पनि सहज हुँदैन, किनभने चर्च वाइजलाई हेर्ने हो भने चर्च वाइज सिक्किम खेलेर हिजो मात्र काठमाडौँ ओर्लेको हो। उनीहरूको त्यो थकानको कारणले गर्दा पनि फिल्डमा जम्न नसकेको हुनसक्छ होइन। अब हाम्रो चाहिँ अब केही खेलाडी अस्ति आयो, अब जस्तो हामीले दिप कार्की र सन्तोष खत्री ऊ पनि हिजो बेलुका 8 बजी मात्र काठमाडौँ आइपुगेको हो, उनीहरू पनि सेम सिक्किमबाटै खेलेर आएको हो। त्यो कन्डिसनले गर्दा नि अपोनेन्टको थकानको कारणले गर्दा पनि हुनसक्छ हामीलाई सजिलो भएको। त्यही भएर अब भोलि मचिन्द्रसँग अथवा एपिएफसँग यो दुइटासँग कुनै टिम एउटा जितेर आउँदाखेरि यो टिम त कम्प्लिट रेस्टमा आएको हुन्छ र यो रेस्टमा आएको टिमसँग खेल्न र उनीहरूले हाम्रो गेम सबै निहालिसकेको हुन्छ, तर हामीले त अझ निहाल्न बाँकी नै छ। त्यही भएर यति नै भन्न सकिँदैन कि सेकेन्ड म्याच के हुन्छ भनेर।